सुदुरपश्चिम महोत्सव 2082 भव्य रूपमा समापनसम्म ल्याइ पुर्याउनु भएकोमा सरकार, प्रशासन, सुरक्षा निकाय, नागरिक समाज, मानव अधिकारकर्मी, मेला अवलोकनकर्ता लगायत सम्पूर्ण सुदूरपश्चिमवासी महानुभावज्यूहरूमा कैलाली उद्योग वाणिज्य सङ्घ र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछु। विगतका वर्षहरूमा झैँ यस वर्ष यो पटक पनि महोत्सव उद्घाटनदेखि समापनसम्म यहाँहरूको आत्मीय समर्थन, सहभागिता र उल्लेखनीय उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दछु। जसरी महोत्सवलाई सभ्य र भव्य रूपमा सफल बनाउनु भयो, त्यसै गरी कैलाली उद्योग वाणिज्य सङ्घका हरेक गतिविधिहरूमा यहाँहरूको सधैँ रचनात्मक साथ, सहयोग र समर्थन प्राप्त गरी हाम्रो कार्यकाल सफल बनाउनु हुनेछ भन्ने पनि विश्वास लिएको छु। सुदूरपश्चिम प्रदेशको एक आर्थिक, औद्योगिक र सांस्कृतिक पर्वका रूपमा स्थापित भइसकेको सुदूरपश्चिम महोत्सव सुरुवातदेखि नै प्रदेशको आर्थिक समृद्धिका प्रमुख मुद्दाहरूमा केन्द्रित रहँदै आएको यहाँहरू सबैमा अवगत नै छ। हामीले यहाँहरू सबैको साथ र समर्थनमा सुरुदेखि नै सुदूरपश्चिम प्रदेशका समृद्धिका आधारहरूलाई मागका रूपमा सरकार समक्ष प्रस्तुत गर्दै आएका छौँ। हामीले हरेक महोत्सवमा सरकार समक्ष प्रस्तुत गरेका मागहरूमध्ये अहिलेसम्म केही पुरा भएका छन् भने केही मागहरू समयको आवश्यकता अनुसार पुरा हुने क्रममा छन्। तर अहिले पनि केही मूलभूत मागहरू यथावत रहेका छन्। ती मागहरू हामीले यस महोत्सवको उद्घाटनका दिन प्रमुख अतिथिज्यूलाई अवगत गराएका थियौँ। हामीलाई विश्वास छ आगामी वर्ष महोत्सव सञ्चालन हुने बेलासम्म हामीले अघि सारेका मागहरू पुरा हुनेछन्। हामीले यस वर्ष सुन्दर सुदूरपश्चिम भन्ने नारालाई निरन्तरता दिँदै त्यसलाई एक कदम अगाडि बढाएका छौँ। अब सुदूरपश्चिम सुन्दर मात्र होइन, यहाँ अथाह सम्भावनाहरू पनि छन् भन्ने सन्देशलाई व्यवहारमा उतार्ने प्रयास पनि सुरु गरेका छौँ, जसको फलस्वरूप हामीले यसपटकको सुदूरपश्चिम महोत्सवमा हरेक दिन बिहानी पटक करिब 1 घन्टादेखि 1.5 घन्टाको हामीले एउटा बस कार्यक्रम पनि चलाएका थियौँ। सुदूरपश्चिमका आर्थिक समृद्धिका विभिन्न आयामहरूमा, खास गरेर यस क्षेत्रका विभिन्न सवालहरूमा हामीले बहस कार्यक्रमहरू पनि चलाएका थियौँ। सुदूरपश्चिममा के के सम्भावना छन्, ती सम्भावनालाई कसरी उपयोग गर्न सकिन्छ र त्यसका लागि हामी सबै सरकारवाला निकायहरू मिलेर के गर्न सक्छौँ भन्ने विषयमा आफै छलफल गर्ने, संवाद गर्ने र साझा निष्कर्षमा पुग्ने उद्देश्यले हामीले भिजन सुदूरपश्चिम नामक छलफलको साझा मञ्चको थालनी पनि गरेका थियौँ। यो पहल हामीले यस वर्ष सुरुवाती चरणका रूपमा लिएका छौँ। खास गरी यो पहिलो वर्ष भएको कारणले पनि बहस सुरुवाती गर्ने क्रममा हामीले यसलाई सिकका रूपमा लिएका छौँ भने महोत्सवलाई अब केवल रमाइलो र मनोरञ्जनको माध्यम मात्र नबनाई लुकेका आर्थिक समृद्धिका पाटाहरूमा पर्यटन, कृषि, औद्योगिक सम्भावनाको खोजी गर्ने, साझा धारणा निर्माण गर्ने र भविष्यको दिशा तय गर्ने मञ्चका रूपमा समेत हामीले विकास गर्ने प्रयास थालेका छौँ। हामी विश्वस्त छौँ, यस्ता छलफल र संवादबाट निस्किने सम्पूर्ण निष्कर्षहरू सुदूरपश्चिमको दीर्घकालीन विकास र समृद्धिका लागि स्पष्ट मार्गचित्र तयार गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। उपस्थित महानुभावहरू, सुदूरपश्चिम महोत्सव सम्पूर्ण सुदूरपश्चिमेली जनताको आफ्नो महोत्सव हो। तपाईँहरू सबैले जसरी यस वर्षको महोत्सव सफल पार्न सहयोग र साथ दिनुभयो, आगामी दिनमा पनि साथ र सहयोग रहनेमा हामी ढुक्क छौँ। यो अवसरमा कैलाली उद्योग वाणिज्य सङ्घ महोत्सवमा स्टल राख्नुभएका व्यवसायी, उद्यमी लगायत सबैमा हार्दिक आभार व्यक्त गर्दछौँ। यो महोत्सव अवधिभर आफ्नो कला कौशल प्रस्तुत गर्ने स्थानीय र राष्ट्रिय कलाकारहरूलाई धन्यवाद दिन चाहन्छौँ। महोत्सवमा शान्ति सुरक्षाको उचित प्रबन्ध मिलाउने स्थानीय प्रशासन तथा सुरक्षा निकायमा हार्दिक आभार व्यक्त गर्दछौँ र सबैभन्दा बढी यो महोत्सवलाई उत्साहका साथ अनुशासित भई अवलोकन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दछौँ। महोत्सवका अवसरमा भएको आम्दानी तथा खर्च विवरण चाँडै पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिने पनि यसै समापन समारोह मार्फत यहाँहरू सबैमा प्रतिबद्धता व्यक्त गर्दछौँ। अन्त्यमा यो महोत्सव सफल पार्न उद्घाटनदेखि समापनसम्म हाम्रो निमन्त्रणालाई स्वीकार गरी समय दिनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, उद्योगी, व्यवसायी, सञ्चारकर्मी तथा हामीलाई प्रमोट गर्नका लागि सहयोग गर्ने स्पोन्सरहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवादसहित आफ्नो शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।